Hello students, in this video I am gonna teach you about how to find the square of the bigger number ending with 25. मैले अहिले फेरि पनि भन्छु, I repeat, यो मेथड चाहिँ only it will be applicable to those numbers which is ended by 25 है। अब यसको स्क्वायर नम्बर कसरी झिक्ने ठुल्ठुलो नम्बरको without using calculator in a short time? First नम्बरलाई हामीले के गर्नुपर्छ? स्क्वायर बनाउनुपर्छ, वान स्क्वायर है। फर्स्ट डिजिट नम्बरको लागि, सेकेन्ड डिजिटको लागि यो फर्स्ट नम्बरलाई फाइभले मल्टिप्लाई गर्नुपर्छ। यो कुरा याद राख्नुहोस्। वान स्क्वायरको वान, वान फाइभ छ फाइभ, लास्टमा 625 थपिदिनुहोस्, एन्सर आइहाल्यो है। सिमिलरली फर this number, यहाँनिर फर्स्ट नम्बर टू चाहिँ हाम्रो टू स्क्वायर भनेपछि सेकेन्ड डिजिट नम्बरलाई two into five. Okay, two square हाम्रो कति भयो? फोर, टू फाइभ जा टेन। यहाँ चाहिँ अलिकति फरक हुन्छ है। के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी टु डिजिट नम्बरमा हामीले के गर्नु पऱ्यो? हामीले यो जिरोलाई जिरोले गर्नु पऱ्यो, फोर यो जुन यो वान छ नि, यसलाई चाहिँ क्यारी ओभरमा हाल्नु पऱ्यो फोरको, योसँग प्लस गर्नु पऱ्यो है। Four plus one five, five zero, लास्टमा के लेख्ने? Same 625. Okay, in this way you can find the square number of bigger number है। अनि तपाईँहरू होमवर्कमा के गर्नु भन्दा 625को स्क्वायर नम्बर फाइन्ड आउट गर्नुहोस् अनि कमेन्टमा यसको एन्सर लेख्नुहोस् है। Okay, hope this video will be helpful for you. Thanks for watching.